नेपालको ऐतिहासिक सहर पाटन, जसलाई ललितपुर पनि भनिन्छ, त्यहाँ अवस्थित पाटन दरबार स्क्वायर नेपालको सबैभन्दा महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक स्थानमध्ये एक हो। यो स्थान प्राचीन दरबार, मन्दिर, विहार, मूर्ति र कलाकृतिहरूले भरिएको छ। पाटन दरबार क्षेत्र मुख्य रूपमा मल्ल कालका राजाहरूको समयमा विकास भएको थियो। यस क्षेत्रले नेवार समुदायको कला, संस्कृति, धर्म र वास्तुकलाहरूको उत्कृष्ट नमुनाहरू प्रस्तुत गर्दछ। यसको ऐतिहासिक महत्त्वको कारण यो युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको छ। प्राचीन कालमा यो मल्लकालीन राजाहरूको दरबार क्षेत्र थियो। पाटन काठमाडौँ उपत्यकाको तीन प्रमुख राज्यहरूमध्ये एक थियो, अन्य दुई काठमाडौँ र भक्तपुर। विशेष गरी राजा सिद्धि नरसिंह मल्लको शासनकालमा यहाँ धेरै मन्दिर र दरबारहरू निर्माण गरिएका थिए। यस क्षेत्रका धेरै संरचनाहरू करिब 16औँ र 17औँ शताब्दीमा बनेका हुन्। वास्तुकला। पाटन दरबार स्क्वायर नेवारी वास्तुकलाको उत्कृष्ट उदाहरण हो। यहाँ काठ, ढुङ्गा र धातुहरू अत्यन्तै सुन्दर नक्कासी गरिएको देख्न सकिन्छ। यहाँका केही महत्त्वपूर्ण संरचनाहरू: कृष्ण मन्दिर, पाटन राजदरबार, पाटन म्युजियम। पाटन कृष्ण मन्दिर ढुङ्गाबाट बनेको अत्यन्तै सुन्दर मन्दिर हो, जुन सन् 1637मा निर्माण गरिएको थियो। सांस्कृतिक महत्त्व। पाटन दरबार स्क्वायर आज पनि धार्मिक, सांस्कृतिक गतिविधिहरूको केन्द्र थियो र हो। यहाँ वर्षभरि विभिन्न जात्रा र पर्वहरू मानिन्छन्। त्यसमध्ये सबैभन्दा प्रसिद्ध जात्रा हो रातो मच्छिन्द्रनाथ जात्रा, जुन नेपालको सबैभन्दा पुरानो र ठुलो जात्रामध्ये एक मानिन्छ।
No, you give me money.
How much is that?
Which one? Which one? Buddha eyes.
Buddha eyes.
Yeah.
What's your name?
My name Miley.
Miley.
Yeah, I don't have money.
Miley के हो?
Miley Nepali हो।
माइली नेपाली हो?
हो। यो मण्डला राम्रो छ, बहनी गरे छैन।
मैले के गर्नु पर्यो त्यसलाई?
यसलाई लिइदिनु पर्यो, बहनी गरिदिनु पर्यो। 10 महिना भयो नआएको।
10 महिना भयो, कहाँ हुनुहुन्थ्यो त नि?
उहाँ पाटनमा।
के चाहिँ लिनु त मैले?
हजुर।
यो मण्डल अलिक राम्रो छैन रहेछ त नि।
यो राम्रो छ नि त। यो सानो पनि राम्रो छ। यो पर्फ्युम हो।
पर्फ्युम हो।
यो सेन्ट।
यस्तो गरेर साट्ट हाल्ने हो, पहिला पहिलाको पुरानो।
हजुर, यो पनि राम्रो छ।
खोइ कतिमा दिनुहुन्छ र नि?
कुन चाहिँ हेर्नु नि पहिला। हेरी हेरी छ क्या प्राइस। यो सानो ओम पनि छ। सानो ओम। बहनी गरिदिनु न। पैसा नभएर मैले बहनी गर्नु।
कति दिनु त? मलाई चाहिँ कस्तो लागेको थियो त?
मलाई
म क्या कस्तो लागेको थियो?
जस्तो लागेर देखाएको मैले।
What?
Very cheap, cheap price.
Very cheap price. Very cheap price.
I said, giving the one day.
Huh?
One. It's the Om. Shiv Shankar Ganesha. It's the Om.
Om.
That's Om.
Yeah.
Turquoise, coral. That's a very cheap price.
Very cheap price.
Yeah. With the morning business, it's a good luck for me.
Okay.
This is buy one shirt.
मैले किनिसकेँ आमा।
हाम्रो पनि बोहनी गर्नु।
मैले किनिसकेँ आमा।
हाम्रो पनि बोहनी गरिदिनु।
अब सबैको बोहनी कसरी गर्न सक्छु र आमा?
लाउने, मजाले लाउने, विदेशीले पठाउने।
अनि म विदेशी होइन?
विदेशमा पठाउने नि। तपाईँले
को जस्तो लागेको थियो आमा? भन्नु नि।
तपाईँहरूको कुइराहरू।
होइन क्या, को जस्तो लागेको थियो मलाई?
कुइरे जस्तो लाग्छ।
म कुइरे जस्तो? भन्नु नि आमा, को जस्तो लाग्छ? को सोच्नु भएको थियो तपाईँले अनि सुरुमा?
नेपालमा त बस्नुहुन्न होला।
होइन, को जस्तो लागेको थियो तपाईँलाई सुरुमा चाहिँ?
सुरुमा त नेपाली जस्तो लाग्छ। मैले अघि नै हेरेको, त्यहाँ बसेर पनि हेरेँ।
बसेर पनि हेर्नुभयो?
अनि
अनि माइला भन्नुभयो त नि।
चाइनेले जस्तो माइला भनेको
हो,
चाइनिजहरूले माइला भन्छ नि।
ए हो, चाइनिजहरूलाई माइला भन्छ। अनि त्यस्तो लाग्यो तपाईँलाई चाहिँ?
अँ,
अब अघि किनिसकेँ, अघि पनि माइला भनेर त्यहाँनिर बोलायो होइन, अनि किनिसकेँ। के गर्नु अनि आमा?
मेरो पनि बोनी गरिदिनु न त।
के लानु अब मैले तपाईँकोबाट? कतिमा हो? कतिमा यो?
यो त महँगो छ,
कतिमा यो?
यो 1000 रुपियाँ।
हो
यो कहिले ठुलो हुँदैन, बिग्रिँदैन।
हो, अरू चाहिँ के छ तपाईँको?
अर्को त यस्तो हो।
यो लान्छु म है।
पाटनको अर्को महत्त्वपूर्ण बौद्ध मन्दिर महाबोधि टेम्पल होइन, यो चाहिँ हजार बुद्धको मन्दिर पनि भनिन्छ। यो मन्दिर 14औं शताब्दीमा अभयराज नामक एक पुजारीले निर्माण गरेका थिए। कथन अनुसार उनले भारतको महाबोधि टेम्पलबाट प्रेरित अथवा प्रेरणा लिएर यो मन्दिर निर्माण गरेका थिए। त्यही स्थान हो जहाँ गौतम बुद्धले ज्ञान प्राप्त गरेका थिए। भूकम्पका कारण यो मन्दिर धेरै पटक क्षति भए पनि पूर्ण निर्माण गरिएको थियो। महाबोधि मन्दिर सबैभन्दा विशेष कुरा यसको निर्माण शैली हो। यो मन्दिर टेराकोटा इँटाबाट बनेको छ र त्यस इँटामा सानो बुद्धको आकृति कुदिएको छ। हजारौँ बुद्धका आकृतिहरू भएकाले यसलाई हजार बुद्धको मन्दिर भनिन्छ। यसको शैली नेपालका परम्परागत पागोडा शैलीभन्दा फरक छ। महाबौद्ध मन्दिर बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ मानिसहरू पूजा, ध्यान र आध्यात्मिक अभ्यास गर्न आउँछन्। यसले पाटन क्षेत्रमा बौद्ध धर्मको गहिरो प्रभाव पनि देखाउँछ। गोल्डेन टेम्पल हिरण्य वर्ण महावीर पनि भनिन्छ होइन। यसको नाम चाहिँ पाटनको अत्यन्त प्रसिद्ध बौद्ध विहार हो। यसलाई सामान्यमा गोल्डेन टेम्पल भनेरै चिनिन्छ है। यो मन्दिर 12औं शताब्दीमा राजा भास्कर वर्माद्वारा निर्माण गरिएको मानिन्छ। यो विहार लामो समयदेखि नेवार बौद्ध पुजारीहरू, जसलाई वज्र आचार्य भनिन्छ, को धर्म केन्द्रको रूपमा रहेको छ। गोल्डेन टेम्पलको मुख्य आकर्षक यसको सुनले ढाकिएको छाना र सजावट हो। मन्दिरको भित्र भाग आँगनमा विभिन्न धार्मिक मूर्तिहरू, धातुका कलाकृतिहरू र सुन्दर नक्कासीहरू देख्न सकिन्छ। यहाँ रहेको सुनौलो बुद्धको मूर्ति विशेष रूपमा प्रसिद्ध छ। गोल्डेन टेम्पल नेवार बौद्ध धर्मको महत्त्वपूर्ण केन्द्र हो। यहाँ दैनिक पूजा, धार्मिक अनुष्ठान र परम्परागत कार्यक्रमहरू गरिन्छ। नेवार समुदायका बालकहरू केही समयका लागि यहाँ भिक्षुको रूपमा सेवा गर्ने परम्परा पनि छ। अन्त्यमा भन्नुपर्दा पाटन दरबार स्क्वायर, बौद्ध महाबोधि टेम्पल र यो गोल्डेन टेम्पल पाटनको धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाका महत्त्वपूर्ण प्रतीकहरू हुन्। यस स्थानले नेवार समुदायको उत्कृष्ट कला, धार्मिक परम्परा र नेपालको समृद्ध इतिहासलाई प्रतिनिधित्व गर्दछ। आज यी स्थलहरू विश्वभरका पर्यटकहरूका लागि आकर्षकको केन्द्र बनेका छन् र नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गरिरहेको छ। साथीहरू, म चाहिँ यो पाटन दरबार स्क्वायरबाट निस्किएर चाहिँ सट्टा सिधा होइन राइट ताकेर गएको है। अनि त्यहाँदेखि यो दृश्यहरू अथवा यो स्तूपहरू हेर्दै गएँ म है। योदेखि चाहिँ सिधै जानुपर्छ है, तपाईँको ठ्याक्क महाबोधि टेम्पल जानु चाहिँ यसको बिचबाट जानुपर्छ है, यसको राइटपट्टिको बाटोबाट। जस्तो तपाईँलाई यो दृश्यहरू चाहिँ नर्मली देखाउनु गइरहेको मात्र हो होइन, खासमा बाटोमै पर्छ यो चाहिँ। ले गर्दाखेरि यिनीहरू पनि एकदमै राम्रो स्तूपहरू देखिन्छ क्या यहाँ होइन। तर यसको बारेमा चाहिँ मलाई अलिक थाहा भएन। अनि हिटीहरू पनि एकदम राम्रो रहेछ। अझै यो चाहिँ सरसफाइ गरेर यसलाई चाहिँ अलिक राम्रो बनायो भने झन् अझ सुनमा सुगन्ध हुनेछ होइन। एउटामा मात्रै पानी देखिन्छ है, यस्तो छ। अहिलेको र यसको बिचबाट गएपछि चाहिँ हामी महाबोधि पुग्छौँ। र महाबोधि चाहिँ अर्को बाटो छिर्दाखेरि चाहिँ यो ठाउँ भेटिन्छ होइन। अनि अर्को बाटो चाहिँ यो लेफ्टतिर जाने हो। अहिलेको बाटो आयो भने चाहिँ सिधा ऊ त्यो पर मोटरसाइकल भएकोदेखि यता हामी अहिले जाँदै गरेकोतिरबाट आउने हो होइन। ले गर्दाखेरि म चाहिँ यो उल्टो बाटो आएको हो, एक चक्कर लाएर। खासै नजिकै थियो तर मैले चाहिँ एक चक्कर लाउनु पऱ्यो भनेर आएको है। यो यही हो, लेफ्टपट्टिको यो ठुलो गेट देखिन्छ है, महाबोधि छिर्ने गेट चाहिँ हो। यो गेटबाट भित्र छिर्नुपर्छ हामी होइन। एकदमै न्यारो हो। पहिला चाहिँ यसमा चाहिँ यस्तो खालको थिएन क्या, अलिकति बालुवाहरू भएको थियो बाटोहरू पनि। अहिले चाहिँ पक्का त्यो के टाइल जस्तो त्यो ढुङ्गाको लगाएको रहेछ। अनि यही हो यहाँको मेन हाम्रो शाक्य बुद्धको मूर्ति चाहिँ यही हो है। साथीहरू है, म चाहिँ त्यहाँको पूजा गरेर बाहिर निस्किसकेँ। अब चाहिँ म गोल्डन टेम्पल जान गइरहेको छु होइन। खास आउनुपर्ने चाहिँ अघिको बाटो चाहिँ यो थियो होइन, तर म चाहिँ डाइरेक्टली ओपोजिट आएको थिएँ है। यहाँदेखि चाहिँ एकदम नजिक पर्छ, ले गर्दाखेरि ब्याक रुट हुँदा चाहिँ मैले यो चलाएको छु है। जुन चाहिँ अघि नै मैले तपाईँलाई चाहिँ त्यो थुप्रै खालको स्तूपा रहेछ यहाँ पनि हिटीहरू दिएको थिएँ नि, हो त्यही बाटो चाहिँ यो बाटो है। सिधै गयो भने चाहिँ यो बाटो हो। अघि आउनुपर्ने चाहिँ यो बाटोदेखि थियो, तर म चाहिँ अर्को बाटोबाट आएको है। खासमा जाँदाखेरि चाहिँ यसरी महाबोधि चाहिँ यतापट्टि राइटपट्टि हो, यो बाटो है। यसरी सिधा गयो भने चाहिँ यो बाटो ताकेर चाहिँ राइट पर जङ्सन राइट गरेपछि चाहिँ महाबोधि टेम्पल हो खास होइन। तर म चाहिँ यसको ठ्याक्क अपोजिट आएको थिएँ, ले गर्दाखेरि चाहिँ हामी फेरि पनि पाटनको परिसर नजिक आइपुगिसकेको छौँ होइन। हो, यो चाहिँ पाटनको परिसर हो। यहाँ एउटा ठुलो बुद्धको मूर्ति पनि छ है। यो रिफरेन्स चाहिँ यो पक्रिँदा पनि छ। यो ठुलोको बुद्धको मूर्तिदेखि यो गाडीहरू गइरहेको, मोटरसाइकल गइरहेको बाटो जाँदाखेरि पर जङ्सन राइटमा चाहिँ तपाईँको महाबोधि टेम्पल पुगिन्छ है। अब चाहिँ म पाटनतिर फर्किँदैछु फेरि। पाटन दरबार स्क्वायर हो यो होइन, जुन चाहिँ अघि यहाँदेखि नै आउट भएर चाहिँ गएको भए चाहिँ पर चाहिँ हाम्रो त्यो महाबोधि हो। अब चाहिँ हामी सिधा गएर फेरि अर्को मोड लिन्छौँ, जुन चाहिँ हामी गोल्डन टेम्पलको लागि जानु आँटेका छौँ है त। म चाहिँ अहिले गोल्डन टेम्पल जानु अगाडि चाहिँ यसो फेरि पाटन दरबार स्क्वायरमा चाहिँ एकछिन मन भुलाउन गइरहेको थिएँ है। अनि यसो सम्झिँदाखेरि मलाई कता कता अलिअलि भोक भोक लाग्यो क्या। त्यसले गर्दाखेरि म चाहिँ अब चाहिँ है खानातर्फ लागेँ। म यहाँको चाहिँ एउटा भेजिटेरियन रेस्टुरेन्ट खोजिरहेको थिएँ होइन। त्यसमा चाहिँ एउटा पाटन हेरिटेज भन्ने भेटेँ होइन। त्यहाँनिर गएर चाहिँ मैले मजाले होइन यो यस्तो खालको एम्बियन्स भएको ठाउँमा चाहिँ है मेरो विश्राम गरेँ है। र मैले यहाँनिर चाहिँ के मगाएँ भन्नुहुन्छ भने चाहिँ मेनु हेर्दाखेरि चाहिँ भेज र नन भेज रहेछ। अनि म चाहिँ मासु नखाने हुनाले हेरी एउटा भेज प्ल्याटर मगाएको थिएँ होइन, जुन चाहिँ यस्तो थियो है। भाइले चाहिँ यस्तो लगाइदिएको थियो, एउटा चाहिँ भेज बर्गर अनि मसरुमको त्यो चङ्कहरू अनि मोमो अनि त्यसपछि यो अर्को पकौडा होला हो त्यो ल्याएको थियो। अनि एउटा चाहिँ यो ग्लासको लेमोनेड होइन। अनि यो खाइसकेपछि म चाहिँ गोल्डन टेम्पलतिर लागेँ है। साथीहरू, म चाहिँ खाना खाएर अहिले चाहिँ गोल्डन टेम्पल आइपुगेँ होइन। यो चाहिँ गोल्डन टेम्पलको बाहिरको परिसर हो, जुन चाहिँ एउटा छोर्तेन पनि देख्न सकिन्छ यहाँनिर होइन। त्यसपछि यो माथिको जुन हाम्रो गोल्डन टेम्पल छ त्यसको छाना चाहिँ सुनको छाना है। म चाहिँ भित्र पूजा गर्न गइरहेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ बाहिर मात्र देखाएको छु होइन। भित्रमा आफ्नै तरिकाले पूजा गर्दैछु। प्लस त्यहाँभित्र चाहिँ मेन्टेनेन्सहरू हुँदै गरेको कारणले गर्दाखेरि म तपाईँहरूलाई देखाउन असम्भव छु होइन, क्षमा प्रार्थी छु। बाहिरबाट चाहिँ तपाईँलाई देखाएँ। गोल्डन टेम्पल चाहिँ यही हो। अनि म चाहिँ त्यहाँबाट पूजा गरिसकेपछि बाहिर आएँ। यो पटुक दरबारको नजिकै यो माथिको रुख छ, त्यहाँ चाहिँ किराँती राजाहरूको पटुको दरबार हो है, यो छ। अनि यहाँदेखि सकेर आज चाहिँ मेरो यो पाटन दरबार स्क्वायर, महाबोधि र गोल्डन टेम्पलको जुन भ्लग थियो तपाईँहरूले सायद इन्जोय गर्नुभयो होला। धन्यवाद। See you in next vlog.